पतञ्जलि योगपीठ तपाईहरू सबैको आफ्नो यो गुरु संस्थान हो, यो मातृ संस्था पनि हो। यो मनुष्यलाई सही अर्थमा मनुष्य बनाउने संस्था हो। परम श्रद्धेय पूज्य स्वामीजीको ऊर्जा, प्रेरणा, तपले हामीले यो प्रारम्भ गरेको यो अभियान आज हामीलाई धेरै प्रसन्नता हुन्छ कि नेपालमा पनि तपाईहरूको माध्यमले कुना कुनासम्म पतञ्जलि योग समितिको संस्थाको, महिला पतञ्जलि योग समितिको, युवा नेपाल सङ्गठनको प्रचार प्रसार र कार्य भइरहेको छ। त्यो रात दिन लागेर विषम परिस्थितिमा पनि नेपालको सन्दर्भमा मलाई त्यति धेरै जानकारी नभए पनि केही न केही जानकारी छँदैछ। पुरानो पनि थियो, त्यो नयाँ पनि म लगभग आफूलाई अपडेट राख्ने प्रयास गर्दछु। और वहाँबाट थुप्रैजनाहरूको यहाँ आउन जान पनि लागिरहेको हुन्छ। आज पनि एक सिनियर व्यक्ति वहाँबाट आएको थियो। तब कुरो भगवानको कृपाले तपाईहरूलाई यस योग मिसन अभियानबाट जोडिएर केही गर्ने तपाईहरूले मौका पाउनुभयो। और आज देशको जो परिस्थिति छ, जस्तो एक विकट जटिल अवस्थाबाट देश अघि बढिरहेको छ, त्यसमा तपाईहरूको भूमिका पनि ठुलो भूमिका तपाईहरूको रहनेछ। मैले सधैँ यो सोचिरहेको हुन्छु कि यदि मान्नु आज जितनी भी यहाँ पर बैठी हुई हैं मेरी माताएं बहनें, जो भी यहाँ पर आप सब आई हो, आपकी ज़िंदगी तो कट जाएगी, आने वाली एक आध पीढ़ी भी शायद हुन सक्छ सुखले दुःखले त्यो आफ्नो जीवनलाई जिन्दगीलाई कसैले त्यसलाई गुजार बसार गर्ला। पर यदि हामीले 40, 50, 60 वर्ष फ्युचर भविष्यमा हेर्ने हो भने नेपाललाई के देखिरहनु भएको छ? कहिलेकाहीँ आफ्नो घर, आफ्नो परिवार, आफ्नो छरछिमेकी, आफ्नो एरियाको बाउन्ड्रीबाट, आफ्नो कलोनी, आफ्नो एरिया क्षेत्रबाट बाहिर अलिकति दिमाग सोच्न थाल्नुभयो भने त नेपालको स्थिति साँच्चै नै बहुत दयनीय छ। त्यो मैले अहिले अनुभव गरिरहेको छु। समाजमा सबभन्दा ठुलो सङ्घर्ष त्यो चाहिँ आर्थिक सङ्घर्ष हो। पहिले पनि त्यति समृद्धि थिएन उहाँ, आर्थिक रूपमा त्यति साधन थिएन। अहिले अलिअलि केही पहिलेभन्दा हुन सक्छ अलिकति साधन छ होला, परन्तु यदि दुनियाँको रूपमा हेर्ने हो भने तुलनामा धेरै नै साह्रै नै एकदम कम छ। त्यो सङ्घर्ष पहिले पनि थियो, अहिले पनि छ। अर्को कुरा समाजको हेर्ने हो भने धर्मको नाममा अज्ञानता, पाखण्ड या धर्मको नाममा केही न केही असामाजिक कामहरू जस्तो कि अन्धविश्वासवाला काम पनि पहिले पनि थियो, अहिले पनि केही न केही छ। पर फरक के छ? पहिले फरक थियो कि आपसमा यदि साना ठुला भनेर कसैलाई हेपे पनि, कसै कोही यस्तो सानो जातिको ठुलो जातिको या थोडा अलिकति भेद भए पनि त्यहाँ मनमा भेद थिएन। म आफ्नो बचपनलाई मैले यदि याद गर्छु भने यस्तो सम्झिँदाखेरि कुराहरू सम्झनामा आउँछन् कि खेतीबारी गर्दाखेरि पनि अलिकति केही धान हुँदाखेरिमा, मकै हुँदाखेरिमा तो पनि यो मकै चाहिने यति यति धान या यो अन्न कि लुगा सिलाउनको लागि हाम्रो पहिले हुन्थ्यो जस्तो गाउँको परम्परा परिपाटीमा कि यो लुगा सिलाउनेवालालाई दिने हो, यो हाम्रो हतियार हो, के त्यो उसलाई बनाउने हो, हँसिया बनाउनेलाई। त्यहाँ जातिको रूपमा भेद थियो, पर प्रेम कोही हेय दृष्टिको दृष्टिले कि अर्काको हिस्सालाई, अर्काको भागलाई हामीले खाने हो, यस्तो भावना थिएन कि समाजलाई एउटा त्यसरी नै पहिले थियो। अहिले पनि गाउँमा होला तपाईँहरू कहीँ जस्तो खेतारो लगाउने जो पालो के यस्तो हाम्रो पालो त्यो के थियो, त्यो बार्टरिङ म्यानेजमेन्ट वर्ल्डको अहिले लेटेस्ट सबभन्दा बेहतरिन कि सामानमा पनि कसैले केही दियो भने पैँचो के उसको बदलामा चाहिँ यो दिने, त यो व्यवस्था स्वाभाविक नै थियो त्यहाँ। अब के भयो, अब मैले नेपाललाई देखेँ थालेँ भने त्यहाँ कि अरे यो हामी मूल निवासी, अरे यो त बाहिरबाट आएका अरे। त्यो मूल निवासी भन्ने शब्द त त्यो त अहिले 15-20 वर्षदेखि उहाँ फैलिएको, त्योभन्दा पहिले त जति पनि यहाँ बस्नु भएको छ पहिले कहिले सुनेको मूल निवासी भन्ने शब्द नै थिएन। त्यो कहाँबाट पैदा भयो? त्यो यहाँ इन्डियाबाट गएको विकृति हो कि अब जातिको नाममा अब झगडा भयो। ठिक छ कि छुवाछुतको नाममा त मेट्न नै पर्छ पहिलेदेखि नै। हामीरो जो सनातन संस्कृति हो, वैदिक संस्कृति हो, त्यहाँ त हामीले हमेसा यहाँ तपाईँहरूलाई पनि यही हामीले सिकाउँछौँ। हामीले कहिले पनि त्यो सोधेको पनि होइन, हामीले त सोच्दा पनि सोच्दैनौँ तपाईँहरूको जाति के हो, कुन परम्परालाई मान्नुहुन्छ, कहाँको के हो, हामीले त केही पनि सोच्दैनौँ। यहाँ त सबैलाई ल्याएर हामीले शुद्ध बुद्ध बनाइदिइहाल्छौँ। त सबै भित्रबाट पवित्र भएपछि, हाम्रो आचरण र व्यवहार सुध्रेपछि त बाहिरको दुनियाँको कोही पनि भेद बस्दैन। त्यही भएर मान्छे चाहिँ नि कर्मले ठुलो हुन्छ, जन्मले हुँदैन। त्यो चाहिँ नि हामीले यहाँबाट व्यावहारिक रूपमा गरेर देखाइरहेका छौँ। त्यही नै हामीले अभिलाषा गर्दछौँ। त जो हाम्रो भित्रबाट परिवर्तन हुन जरुरी छ, भित्रबाट हाम्रो मनबाट हेय दृष्टि र भेदभाव मेट्न जरुरी छ। परन्तु त्यो भेदभाव पहिले त छुवाछुत पनि त्यो भेदभावको परम्परा थियो, पर त्यो विकृतिमा मनभेद थिएन। पर अब त मनभेद भइरहेको छ। चलो छुवाछुत मेट्यो होला केही अंशमा, पर अब त एक दोस्रोलाई एक अर्कालाई देखेर हीनताको बोध छ कि यो त हाम्रो होइन, यो त पराया हो, यो त यस्तो हो। यस्तो स्थिति किन भइसकेको छ? सायद तपाईँहरूलाई थाहा छैन होला यसको मूलमा के छ। अच्छा, तपाईँहरूले देख्नुभयो जस्तो क्रिस्चियनिटीको धर्मान्तरण र बोलबाला हुँदाखेरिमा ती बाहुन पनि बनिया छन् अरे, साना जातिका जनजातिका पनि बनिया छन्, कोही दलित वाल्मीकि पनि बनिया छन्। बनेपछि त्यहाँ त कोही मूल निवासी शब्द छँदै छैन, खतम भयो। यानि जहिलेसम्म कन्भर्ट भएको छैन तहिलेसम्म चाहिँ नि ती मूल र भित्रका र बाहिरका भइरहेछन्। कन्भर्जन भएपछि किन खतम भइरहेछ? कहिले विचार गर्नुभयो? त्यसको पछि चाहिँ एउटा ठुलो षड्यन्त्र छ। उनीहरूको यो सोच छ कि लडाएर समाजको विकृतिलाई जब त्यसलाई सामने लेकर के आएर त्यसको माध्यमले जब झगडा भएपछि के हुन्छ भने नि फेरि मान्छे चाँडै उनीहरूलाई इजी हुन्छ धर्मान्तरण गर्नलाई, कन्भर्ट गर्नलाई।
त्यो ठुलो षड्यन्त्र चलिरहेको छ। त्यो एउटा जो यो जो अभियान कि यदि हाम्रा धर्ममा केही गलत कुराहरू छ भने, केही विकृति छ भने त्यो हामीले सुधार्ने नि, त्यो ठिक हामीले गर्ने, परन्तु धर्म छोडेर भाग्ने त होइन नि। यानि कोही यदि आफ्नै आमा अलिकति सुन्दर नभए पनि कसैको अर्कै आमालाई आमा भनेर आफ्नै आमालाई छोडिदिने र, त्यो यो बहुत भयानक स्थिति छ। अझ तपाईँहरूले सोध्नु कि आचार्य यो कुरा किन भनेको तपाईँले? म एउटा कुरा भन्न चाहन्छु, किन भनेको भने तपाईँहरूलाई अहिले त थाहा छैन कि त्यसको माध्यमले आउने भविष्यमा नेपालको स्थिति के हुन्छ। नेपालको स्थिति यो हुन्छ, त्यहाँ सिर्फ धर्मान्तरण होइन के, पुरा नेपाली या जो एउटा पहिचान हो नि, त्यसको अस्तित्वको लागि खतरा हो भोलिको दिनमा। आज त एउटै घरमा थुप्रै घर यस्ता पनि छन्, आधा हिन्दू छन् आधा क्रिस्चियन छन्, कि आमा छोरी बोले क्रिस्चियन बने, बाउ छोरा बोले हिन्दू छन्, यस्ता पनि गर्छन्। त अहिले त भेद एकदम एउटा घरबाट एउटै घरमा बसेर दुईटा मान्यता छन्, त्यो पछि त मान्यता यस्तो बिग्रिँदै जाने छ कि फेरि एक दूसरे का फिर खून का प्यासा बन जाएंगे वो, एक आध पीढ़ी के बाद झगडा सुरु हो जाएगा। तो तपाईँहरूले के सोच्नु भएको छ कि यो विषयमा कि कसैले एकदम वो नेपालीमा थुप्रैले भनिरहेको हुन्छन् कि एक छाक बले मासु भात खुवाएर चाहिँ क्रिस्चियनिटीमा कन्भर्ट भइरहेछ। त अहिले उनीहरूलाई थाहा छैन कि उनीहरूले कति ठुलो गल्ती गरिरहेको छ। अझ के क्रिस्चियनिटी कोही बुद्धिमत्तापूर्ण धर्म हो र? यदि हेर्ने हो भने त उहाँ त मूलमा नै गल्ती छ। उहाँको चाहिँ नि मेरी नै चाहिँ नि अविवाहित आमा, बिना बाको आमाको छोरो, पहिले त त्यो हो। त्यस विषयमा त थुप्रै बताउँला, कसैले सोध्यो भने कहीँ भन्दिनँ। और अर्को कुरा, यीशु मसीहलाई के भन्छन् कि भगवानको छोरो, कि यो भगवानको छोरो, भगवानले पठाएको उसको छोरो। अरे त्यो हिन्दू र बुद्ध धर्ममा त भगवान पनि बुद्ध, हाम्रा राम कृष्ण शिव सबै भगवान। त भगवान जब बाउ छँदा छँदै चाहिँ छोरासँग किन भाग्ने त? भाइ तुम हिन्दू बौद्ध वालों को सबको बाप मिला हुआ है ना, पिताजी थजी छन् नि त, चाहे बुद्ध गर चाहे शिव गर चाहे कृष्ण गर, सबै त भगवान हुन्, त वो त भगवानको छोरा हो। त कोही घरमा बाउ हुने बित्तिकै छोराको कसैले सुन्छ र? त्यही कुरा चाहिँ नि तपाईँहरूले अगाडि बढाउन पर्छ, अरूलाई बताउन पर्छ कि घर में बाप के रहते हुए बोले हमको बेटे की जरूरत नहीं है, बोले हम बाप को पूछते हैं और तुम बोले तुम्हारे पास बाप तक पहुंच नहीं है, इसलिए तुम बेटे के पीछे लग रहे हो। तो यसको लागि चाहिँ नि काम गर्ने, यसको लागि किन यो भयानक स्थिति छ। त एक त यो धर्मको विषयमा, एउटा संस्कृतिको विषयमा, आफ्नो परम्पराको विषयमा जो समाजका विकृतिहरू छन् सबैलाई लिएर जाने, सबै कुनै पनि देख्नु, जन्म लिन हाम्रो हातमा थिएन पर जिन्दगी जिन हाम्रो हातमा छ। त्यही भएर आफ्नो कर्मलाई ठिक गर्ने, विचारलाई ठिक गर्ने। तपाईँहरू यहाँ आएर धर्म के हो, सनातन के हो, त्यसको गौरव के हो, त्यसको महत्ता के हो, त्यो पनि हामीले यहाँ सिकाउने प्रयास गर्छौँ। यहाँ हामीले कसैले त यो त सोच्दैनौँ नि कि तपाईँहरूले कसको कसको चेला, कसको चेली, कसको गुरुजी, कसको मन्त्र लिएको, कसलाई पुज्छौ कसलाई पुज्दैनौ। हामी चाहन्छौँ हामी सबै सनातन संस्कृति र परम्पराको प्रति गौरव गर्ने हामी बनौँ। त परम्परा ठिक छ नि, जुन परम्परा तपाईँहरूको घरमा छ, परिवारमा छ, त्यो परम्परालाई मनाउनु। हामी त यहाँ यज्ञ गर्न सिकाउँछौँ, हवन गर्न सिकाउँछौँ, त हवन त सबै देवता खुस हुन्छन् हवन गरेर। त सनातनको जो गौरवशाली परम्परा छ त्यो परम्परालाई हामीले बताउने प्रयास गर्छौँ। त एक त यो जान्न जरुरी छ। अर्को कुरा, साधन कम भए पनि कसैथिम पैसा भयो भने कसैले के सोध्छन् त, सबैले सोध्छन् नि कि मैले केही पुण्य गरौँ, म कसैलाई चाहिँ कोही तीर्थ गर्न जाला, कहीँ कहीँ घुम्न कहीँ धर्मशाला बनाउला, कसैले हस्पिटल बनाउला, कसैले स्कुल बनाउला, केही बनाउला नि त।
तपाईहरुले यहाँ 8-10 दिन रहेर यहाँबाट गएर कोही बिरामी छ, कसैको कोही धेरै ठुलो समस्या छ, योग बताएर त्यो बिरामी ठिक भयो भने त्यसको पुण्य कसले पाउँछ त? त्यसको पुण्य तपाईहरुले त पाउनुहुन्छ नि त। त यहाँ 7-10 दिनमा नै हामीले त्यो पुण्यको लागि, धर्मको सही अर्थलाई त्यसको पालन गर्नको लागि हामीले यहाँ उपाय बताउँछौँ। त्यही भएर कि जो मान्छेले धेरै कमाएर जो पछि एकदम त्यो पैसाले पुण्य गर्ने सोच्छ, यहाँ त सबै काम पुण्यको लागि नै हो जो गएर तपाईहरुले गर्ने हो, त्यो ठुलो कुरा हो। त्यसको लागि सधैँ प्रयास गर्नु। यहाँबाट गएर शिथिल हुने होइन कि मतलब कि गएर कि चलो सिक्ने, अब कहिले गर्ने कहिले नगर्ने, सधैँ यो सोच्नु के मलाई थाहा छ धेरै टाढाटाढाबाट आउनुभएको छ, कहीँ थुप्रै एकदम दुर्गम क्षेत्रबाट, सुदूर क्षेत्रबाट तपाईँहरू आउनुभएको छ, गाह्रो छ। गाह्रो भए पनि के यो नसोच्नु जीवनमा कति गाह्रो छ, कति समस्या छ। सधैँ यो सोच्नु के कि हामीले कति राम्रो गर्न सक्छौँ कसैको लागि पनि, घरको लागि, परिवारको लागि, समाजको लागि, यही सोचेर गर्नु। हुनसक्छ कि भोलिको दिनमा यस्तो आज जस्तो परिस्थिति छ, त्यो परिस्थिति पनि रहेन भने तो पनि त जिन्दगी त जिनी नै हो नि, जिन्दगी त जीना ही पडेगा न। त फेरि किन हामी जो हुँदा हुँदै फेरि नै मैले कति राम्रो गर्न सक्छु, कति धेरै गर्न सक्छु, त्यो सधैँ सोचेर त्यो प्रयास गर्ने गर्नु, त्यसको लागि सधैँ लाग्नु। सम्झिनु न, जति तपाईँहरू यहाँ आउनुभएको छ, तपाईँहरू स्वयं स्वस्थ हुनुभयो भने पनि कति परिवार सुध्रिन्छ। सबभन्दा ठुलो दुःख रोग दुःख हो के जीवनमा, संसारमा मान्छेले केही पनि पैसा पनि कमाउँछ भने सबभन्दा धेरै चिन्ता हुन्छ कि अच्छा बिरामी हुँदाखेरि के गर्ने त, त्यसको लागि केही पैसा बचाएर राख्नुपर्छ। योग गरेर त्यो बिमारीबाट यदि हामी बच्न सक्यौँ भने कति ठुलो त्यो लाभ हो, परिवारको लाभ हो। त्यसरी आफ्नो घरमा बाँकी बच्चाहरू छ, बाबुहरू छ, या आफ्नो पारिवारिक जो पनि तपाईँहरूको घरमा ठुला साना जो पनि हुनुहुन्छ उहाँलाई गराउने, फेरि आफ्नो समाजमा, सोसाइटीमा त्यो कति ठुलो अभियान हो। त्यो कसैलाई निरोग बनाउनु दुनियाँको सबभन्दा ठुलो पुण्यको काम हो। त्यो पुण्यको कामको लागि तपाईँहरूलाई यहाँबाट सिकाएर सामर्थ्यशाली बनाउने अभियान पतञ्जलिबाट हामीहरू गरिरहेका छौँ। यहाँ मैले आज त्यही भएर बाबु नानीहरूलाई बोलाएको, सब यतापट्टि बसेका त सबै नेपालका नै हुन्। ये तो सकल से भी ऐसी लगती है, तो तपाईँहरूलाई कोही डाउट नै छैन, वो तो ही है अपनी वहाँ से। ये दो भी अभी आई हैं, ये भी अभी अभियान में लगी हुई हैं, तो इनको भी थोड़ा थोड़ा कि नेपाल की तरफ भी जोड़ करके रखता हूँ। तो ये भएर बोलाएको। अरू एक दुईजना और हाम्रा सन्यासीजना अरू हुनुहुन्छ, तो हामीले यही प्रयास गरेका छौँ। तो घर गृहस्थमा रहँदा रहँदै जति पनि जो पनि गर्न सक्नुहुन्छ त्यसको लागि ठुलो प्रयास गर्ने हो। अब आज जो स्थिति छ नेपालको, मैले जो देखिरहेको छु, देखो जो थोड़ा सा पढ़ा लिखा है वो नेपाल में नहीं रहना चाहता। बाबुहरूमा यस्तो मानसिकता पर्सेप्सन डेभलप भइरहेको छ कि यथार्थमा सत्य र सोचमा फरक हुन्छ क्या। सोच चाहिँ सधैँ सत्य हो कोही जरुरी छैन, त्यो आवश्यक पनि हुँदैन। तो अलिकति +2 गर्ने बित्तिकै, ग्रेजुएसन गर्ने बित्तिकै उनीहरू जानको लागि, कहीँ बाहिर जानको लागि एक त्यस्तो उनीहरूमा एक क्रेज छ र मानसिकता नै खराब छ कि उहाँ केही बसेर केही गरेर, ठिक छ त्यहाँ अलिकति सङ्घर्ष छ, तो अब पर्सेप्सन खराब छ। तो पैसा भएका बाहिर इन्भेस्ट गर्ने अरे, बुद्धि भएका बाहिर जाने अरे, नभएका पनि देश छोडेर जाने अरे, फेरि जो नेपालमा बसेका नेताहरूले ठगेर खाने अरे, अरू धर्मान्तरण गर्नेहरूले धर्म बदल्ने अरे, फेरि पहाडतिर क्रिस्चियन बन्ने अरे, मधेसतिर मुसलमान हुने अरे। त नेपालमा बच्यो के फेरि? कभी आता कभी कहिले सोचेको दिमागमा आयो कुरा कहिले आउँछ? त यसको फेरि उत्तर के हो? यसको सल्युसन के हो? यसको समाधान के हो? अच्छा यो बताउनु। अच्छा चलो, अब आज रोजगारको हेरिने मात्र रोजगार दिनको लागि कोही चाइनिज आएर दिन्छ, कोही इन्डियन आएर दिन्छ, कोही अमेरिकन आएर दिन्छ, कोही जापानिज आएर दिन्छ, त कसले दिन्छ त फेरि? त नोकरी खोज्ने कि कोही काम पनि गर्ने उपाय खोज्ने? चलो उद्यमी त बादमा पछि बनाउँला, मैले पहिले जति जति काम बताएन त्यही त्यही गर्दै हिँड्नु त फेरि केही न केही त रास्ता बाटो त खोजिहालिन्छ, चिन्ता नगर्नु, ठिक छ। त सबभन्दा पहिले सधैँ यो सोच्न पर्छ कि आफ्नो कल्याण, आफ्नो हित, त्यसको लागि हामीले नै प्रयास गर्नुपर्छ। अरू कोही बाहिरबाट आएर कसैले हामीलाई सहयोग गर्छ या कसैको सहयोगले हामी चाहिँ नि ठुलो केही गर्न सकिएला, यो चाहिँ नि सबभन्दा ठुलो भ्रम हो। योभन्दा ठुलो भ्रम केही हुन सक्दैन। त त्यही भएर के गर्ने त? जो तपाईँहरू थियौँ, जो पनि सामर्थ्य छ नि, सामर्थ्य भन्नाले बौद्धिक सामर्थ्य छ, आर्थिक सामर्थ्य छ, शारीरिक सामर्थ्य छ, जति पनि विद्या छ, बुद्धि छ, जति पनि तपाईँहरूले चाहिँ परिश्रम गर्न सक्नुहुन्छ, त्यो परिश्रमले, त्यो बुद्धिले, त्यो सामर्थ्यले हामीले समाजको सृजना कसरी गर्न सक्छौँ त्यसको लागि प्रयास गर्ने। जस्तो मैले भने कि अब योगको माध्यमले हामीले सबभन्दा ठुलो काम के हुन्छ भने हामीले समाजलाई जोड्ने काम गरिन्छ। समाजमा जो एउटा विभेद पैदा भइरहेको छ त्यसलाई चाहिँ नि खतम गर्ने, समाप्त गर्ने उपाय गर्न सकिन्छ। फेरि स्वास्थ्यलाई ठिक गर्न सकिन्छ। फेरि आपसमा माया र प्रेम बढेपछि त्यो प्रेम र मायाले फेरि हामीले देशको विकासको लागि आफ्नो बाटो कहीँ न कहीँ खोज्न र त्यो बनाउन सकिन्छ। त्यसको लागि त्यो मूल हो कि सबै एक भएर जो विचलित भइरहेका छन्, जो यताउता धर्मको नाममा, जातिको नाममा, समूहको नाममा, कोही मूल, कोही बाहिरका, कोही भित्रका को नाममा, त्यसलाई चाहिँ नि रोक्ने काम यदि कुनै उपायबाट हुन सक्छ भने त्यो उपायको नाम हो यो योग अभियान। योगको माध्यमले, पतञ्जलि योगपीठको माध्यमले नै त्यो काम हुन सक्छ, बाँकी कोही अर्को उपाय छैन। तो तपाईहरूको सौभाग्य हो के। अच्छा यो बताउनु त, तपाईहरूमा मैले पहिले जो शिविर भएको थियो नि त्यतिखेरको, त मैले यही सोधेको थिएँ कि यदि मान लो तपाईहरू चाहिँ नि सबैले सोच्नु क्या, यदि योग यस अभियानमा यदि नजोडिने भएको भए त के गर्नुहुन्थ्यो होला? हाँ जी बताओ, सोचो जरा। यदि देखो, हाँ, कोई रोगी बनता, कोई खाना पकाता, कोई थोड़े मोड़े शक्ल दिख रही नेतागिरी भी करती थोड़े बहुत। हाँ हाँ, नेतागिरी तो सो ब्लड में ही हो तो पहले से ही। हाँ, और कुछ नहीं तो अपने अड़ोसी पड़ोसी तो हड़का ही लेते हो आप लोग। हाँ, और फिर और कोई नहीं तो फिर कोई मंदिर, कोई पूजा, कोई संगठन, कोई धर्म, पता नहीं वहाँ तो थुप्रै छन्, हर गली हर मोहल्लामा चाहिँ नि सङ्गठन छ त्यहाँ। तो अच्छा कुम्भ कतिजना भएर आएको? कुम्भ गएका कति छन्? थोड़े इधर है ना, टोला इकट्ठे बैठा है। हाँ, इधर वाले थोड़ी ज़्यादा, इधर वाले कम है। कौन से वाले हैं?
सुदूर पश्चिम प्रदेश के हैं ना इधर।
चलो, तो सुदूर वाले अयोध्या पहुंच गए क्या? वहाँ प्रयागराज पहुंच गए आगे नज़दीक है। वैसे भी तगड़े तगड़े हैं सारे इधर वाले, तो कुंभ झेल के आ गए, तो मुझको तो झेलता भी नहीं। हाँ, तो हाँ यही करते ना, फिर मैंने इसलिए भी पूछ लिया, फिर भी चलो निकल करके यहाँ भी पहुँच गई। किन भन्दा समय न जीवनमा हामीले आफ्नो काम आफैले तय गर्ने हो के, कि जिन्दगी त त्यति नै छ नि, जति पनि छ, हामीले जति समय हाम्रो गइसक्यो, जति बच्या छ, अब के काम गर्ने हो, केमा लगाउने हो त्यसलाई।
त्यो त हामी आफैले तय गर्नुपर्छ कि आफैले निश्चित गर्नुपर्छ। तो तपाईहरू यस योगको बाटोमा, योगको मार्गमा, योगको काममा, योगको क्षेत्रमा, योगको अभियानमा जो लाग्नु भएको छ नि, यो ठुलो परमात्माको ठुलो कृपा हो कि यसलाई यसैको माध्यमले सङ्गठनात्मक शक्ति भएपछि फेरि हामीले सृजनको शक्तिलाई बढाउन सकिन्छ। रोजगारको साधनको लागि पनि अहिले म त नेपालमा हेर्नु सबै पहाड जति बाँझो भइरहेछ अहिले, परन्तु नेपालमा अहिले पनि खाने अन्न चाहिँ नि बाहिरबाट जान्छ। नेपालको रोजगार की मैं बात बता रहा हूँ, तुम सबको सुन लो कि रोजगार कसरी पैदा हुन सक्छ। एउटा एक्जाम्पल, यानि नेपालको खेत र बारी बाँझो छ र गहुँ र चामल चाहिँ नि इन्डियाबाट जान्छ। त यहाँ पनि त किसानहरूले उगाउनन्, आलु तक भी यहाँबाट जान्छ। आलु भी पता है वहाँ इतना आलू पैदा होता है नेपाल में, पर इंडिया से आलू जाता है। और आलू सब, प्याज भी, नमक तो चल पैदा नहीं होगा तुम्हारे यहाँ, वो तो जाएगा यहाँ से। हाँ, तो ये कुराहरू क्या सानसाना, मैले एक दिन लिस्ट निकालेको थिएँ क्या कि अरबौं रुपियाँको खाद्य सामग्रीहरू, साग सब्जी, आलु, प्याज, गहुँ, फल फुल, हामीले एउटा सङ्गठनात्मक क्रान्ति अभियान, मैले यहाँ पनि समय पाएँ, इनको थोडा खेत वो दिखा देना, गौशाला भी दिखा देना, तो खेतीबाडी मोडल पनि हामीले हामी खेती पनि गर्छौँ क्या यहाँ, हामीले खेतीपाती पनि गरिरहेका छौँ, हामीले गाई पनि पालेका छौँ, सबै काम गर्छौँ हामीले। त तपाईँहरू चाहिँ नि जुन क्षेत्रमा चलो अभी तो साह्रै सानसानो एरियाबाट पनि थुप्रै हुनुहुन्छ जहाँ अझै यो बताउनु त खेतीबारी अलिअलि गर्ने जसको गाउँमा घरमा केही छ, कतिजना हुनुहुन्छ त हात उठाउनु त? लगभग लगभग है सब। चलो तल गर्नु। त अब मान लो योग सिकेर और कृषि क्रान्तिमाथि लाग्ने हो भने तपाईँहरूले त्यो पनि क्रान्ति गर्न सक्नुहुन्छ। त्यसको हाम्रो भिन्नै ट्रेनिङ हुन्छ, वो सब बोलाएर ट्रेनिङ गर्ने काम हामीले गराइदिउँला कि कसरी अलिकति ठाउँमा हामीले धेरै उत्पन्न गर्न सकौँला। अझ नेपालमा चलो एउटा कुरा त अलिकति ठिक छ लागेको थियो मलाई, कहीँ कहीँ केही काम। आमा समूहबाट जोडिएका कतिजना हुनुहुन्छ तपाईँहरू? आमा समूहबाट जोडिएका, चलो ठिक छ, तल गर्नु, ये ठिक ठिक सङ्ख्या, चलो बढिया।